यहाँ एउटा अचम्म लाग्दो तथ्याङ्कबाट सुरु गरौँ न। 50 वर्ष अघि फर्चुन 500 कम्पनीहरूको औसत आयु 75 वर्ष थियो रे। तर आज त्यो घटेर 15 वर्षमा झरिसक्यो अनि अझै घट्दैछ। यो त निकै ठूलो परिवर्तन हो, होइन?
एकदमै हो नि। र यसले आज हामी जे कुरा गर्न लागिरहेका छौं त्यसको महत्त्व झन बढाउँछ। हामी स्थापित ठूला कम्पनीहरूले कसरी आफ्नै भित्रबाट नयाँ व्यवसाय, मतलब भेन्चर्स सिर्जना गरेर विकास गर्न सक्छन् भन्नेमा अलिक गहिरिएर हेर्दैछौँ।
हो, मतलब यो आजको यस्तो तीव्र प्रतिस्पर्धामा उनीहरूको लागि किन यति महत्त्वपूर्ण छ, होइन? कसरी उनीहरू टिक्ने भन्ने कुरा।
हो, त्यही त। अनि आजको छलफलमा हामीले सिङ्गापुरको Economic Development Board EDB, McKinsey, Scale Focus, InnoLead र मार्च 49 जस्ता विभिन्न स्रोतहरूबाट लिएका मुख्य कुराहरू हेर्दैछौँ।
भनेपछि हाम्रो उद्देश्य चाहिँ स्थापित कम्पनीहरूले कसरी सफलतापूर्वक आन्तरिक नवीनता ल्याउन सक्छन्, त्यसका मुख्य तरिकाहरू, चुनौतीहरू अनि सफलताका आधारहरू के के हुन्, त्यो खोतल्नु हो।
ठिक हो। त्यसो भए पहिलो प्रश्न, कम्पनीहरूले यो किन गर्ने त? खै, पहिलो कुरा त खतरा नै छ। बाहिरी डिसरप्टर्स, नयाँ खालका प्रतिस्पर्धीहरूले स्थापित बजार नै हल्लाइरहेका छन्।
हो त नि, मैले पनि सुनेको थिएँ, जेपी मर्गनका जेमी डिमनदेखि टोयोटाका अकियो टोयोडा जस्ता ठूला नेताहरूले पनि यो चिन्ता व्यक्त गरेका छन्।
गरेका छन्। मेक्यान्जीको एउटा सर्वेक्षणले पनि के देखाउँछ भने सिइओहरूका लागि नयाँ आय स्रोत सृजना गर्नु एकदमै शीर्ष प्राथमिकता बनेको छ।
तर यो केवल खतरा टार्ने कुरा मात्र त होइन होला नि। यी कम्पनीहरूसँग केही मतलब विशेष अवसरहरू पनि त होलान्, जस्तो उनीहरूको त्यो ठूलो ग्राहक आधार, स्थापित ब्रान्ड।
हो, त्यो पनि छ। पुँजी छ अनि भित्रै प्रतिभा पनि। स्रोतहरूले यसलाई the unicorn within, भित्र लुकेको युनिकर्न भनेका छन्। त्यो एकदम महत्त्वपूर्ण पक्ष हो।
हे, भित्रको युनिकर्न। तर त्यसलाई बाहिर निकाल्न त कम्पनीहरूले आफ्नै संरचना र संस्कृतिसँग जुझ्नुपर्ने होला।
हो, त्यही त हो मुख्य चुनौती। कम्पनीभित्रकै त्यो जडता, इनर्सिया, परिवर्तनलाई सजिलै स्वीकार नगर्ने बानी। अनि अर्को भनेको त्यो एन्टिबडिज, नयाँ विचारलाई रोक्ने आन्तरिक प्रतिरोध, जस्तो स्थापित विभागहरूले नयाँ कामलाई शङ्काले हेर्ने, स्रोत रोक्न खोज्ने। स्केल फोकसले पनि यही भनेको छ, जडता र जोखिम लिन हिचकिचाउनु नै प्रमुख समस्या हो।
ए, भनेपछि अवसर त छ, तर त्यसलाई समात्न आफै भित्रको लडाइँ जित्नुपर्ने रहेछ। त्यसो भए यो कसरी गर्ने त? के भन्छन् स्रोतहरू? स्टार्टअप शैली अपनाउने कुरा छ है?
हो, मुख्य कुरा त्यही हो। ग्राहकको वास्तविक समस्या के हो, कस्टमर पेन, त्यसमा गहिरो ध्यान दिनु पर्यो। म्याच 49ले यसलाई पहिलो कदम मानेको छ। अनि त्यो समस्या समाधान गर्न अहिले के के प्रविधि र ट्रेन्डहरू छन्, आर्ट अफ the possible, त्यसको सही प्रयोग गर्ने।
अनि स्टार्टअपले जस्तै सानो लगानीबाट सुरु गर्ने।
ओहो, स्मल बेट्सबाट सुरु गर्ने, निरन्तर परीक्षण गर्ने अनि आवश्यक पर्यो भने बाटो मोड्ने, पिभट गर्ने। लक्ष्य के हो त भन्दा न्यूनतम पुँजी प्रयोग गरेर अधिकतम जोखिम कम गर्ने। सिङ्गापुरको त्यो कर्पोरेट भेन्चर लन्चप्याड सिभिएल जस्ता कार्यक्रमले यसमा सघाउँछन् पनि।
स्टार्टअपको जस्तो सोच त भयो, तर ठूलो कम्पनीभित्र यसलाई कार्यान्वयन गर्न त एउटा व्यवस्थित प्रक्रिया, एउटा स्ट्रक्चर पनि चाहियो होला नि।
अवश्य चाहियो। एउटा स्पष्ट पाइपलाइन चाहिन्छ। मार्च 49ले तीन चरणको कुरा गर्छ। पहिलो, विचार पहिचान गर्ने, आइडिएट। दोस्रो, त्यसलाई सानो स्केलमा परीक्षण र विकास गर्ने, इन्क्युबेट। यो सामान्यतया 12-14 हप्ता लाग्छ। अनि तेस्रो, त्यसलाई बजारमा स्थापित गराएर प्रडक्ट मार्केट फिट खोज्ने, एक्सेलरेट।
तर यहाँ एउटा खै अलि विरोधाभास जस्तो देखियो कि मेकिन्जीले त अनुशासन र स्थापित संयन्त्रको कुरा गर्छ, सी सुइट स्पोन्सर्ड नियमित बैठकहरू। उता इडिबीले फेरि भेन्चर टोलीलाई स्वायत्तता, अटोनोमी दिनुपर्छ भन्छ। व्यवहारमा यी दुई बीच सन्तुलन कसरी मिलाउने होला?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। सन्तुलन एकदमै आवश्यक छ। स्वायत्तता चाहिन्छ ताकि टोली छिटो अघि बढ्न सकोस्, डराउनु नपरोस्। तर फेरि सी सुइटको समर्थन र स्पष्ट मेट्रिक्स सहितको निगरानी पनि चाहियो, नत्र त्यो प्रयास कम्पनीको ठूलो लक्ष्यसँग कसरी जोडिन्छ त? यसका लागि राम्रो संरचना र सञ्चार एकदमै महत्त्वपूर्ण हुन्छ।
अनि यो सबै गर्न सही मान्छेहरू त चाहियो नि, होइन र?
एकदम। कम्पनीभित्रकै उद्यमीहरू चाहियो, इन्टरप्रेन्योर्स भन्छन् नि, मतलब ती व्यक्तिहरू जो ठूलो संस्थाभित्रैबाट नयाँ व्यवसाय सुरु गर्ने जोखिम लिने सोच राख्छन्। अनि बाहिरबाट पनि प्रतिभा ल्याउनु पर्ने हुन सक्छ र उनीहरूलाई उचित प्रोत्साहन पनि दिनुपर्यो। मकिन्जीले त नेतृत्वमा विविधता भयो भने सफलताको सम्भावना बढ्छ पनि भनेको छ।
मार्क 49ले चार प्रकारका सहयोगी टोलीहरूको भूमिका पनि औँल्याएको छ है। भेन्चर टिम भयो, भेन्चर बोर्ड।
हो, भेन्चर टिम जो संस्थापक जस्तै भए, भेन्चर बोर्ड जसले आन्तरिक लगानीकर्ता र मार्गदर्शकको काम गर्छ, भेन्चर फ्याक्ट्री सिभिसी टिम जो प्रक्रियामा विशेषज्ञ हुन्छन् र न्यू भेन्चर एडभोकेट्स कानुनी मानव संसाधन जस्ता सहयोगी। यी सबै मिलेर काम गर्नुपर्छ।
अनि बाहिरी साझेदारी जस्तो भिसी पिईसँगको सहलगानी, त्यसको पनि भूमिका हुन्छ होला।
हो, हुन्छ। म्याकिन्जी र स्केल फोकसले पनि यो कुरा उल्लेख गरेका छन्। त्यसले थप स्रोत र विशेषज्ञता ल्याउन सक्छ।
तर चुनौतीहरू पनि त छन् नि, जस्तो त्यो वरिष्ठ व्यवस्थापनको वास्तविक समर्थन कसरी निरन्तर पाइराख्ने। स्केल फोकसले भने जस्तो त्यो आरएनडीलाई केवल खर्च मात्रै हो भनेर हेर्ने मानसिकता कसरी बदल्ने?
हो, यी एकदमै वास्तविक र ठूला चुनौतीहरू हुन्। अझ मेकेन्जीले के भन्छ भने अनुभवी कम्पनीहरू असफल व्यवसायहरू छिट्टै बन्द गर्न डराउँदैनन्, फेल फास्टर रे।
ए, फेल फास्टर। तर यसले त आरएनडीलाई झन लागत केन्द्रकै रूपमा हेर्ने जोखिम बढाउँदैन र? यो त अर्को तनावको बिन्दु भयो।
हो, त्यो पनि हो। लगानीकर्ता धैर्यवान हुन सक्छन्, नाफा कमाउन 4 वर्ष लाग्न सक्छ भन्छन्, तर प्रगति देखाउन सही मेट्रिक्स र स्पष्ट सञ्चार त चाहियो नि।
अनि अर्को एउटा रोचक चुनौती म्याथ 49ले उठाएको छ, भ्यालुएसन हिपोक्रेसी रे। यसको अर्थ के हो र यसले कसरी असर गर्छ?
ए, त्यो भनेको वित्तीय बजारले कर्पोरेट भेन्चरहरूलाई बाहिरका स्वतन्त्र स्टार्टअपलाई जस्तो उच्च मूल्याङ्कन दिँदैन रे के, उनीहरूको सम्भावना उस्तै भए पनि।
ए, किन रुस्तु?
खै सायद त्यो ठूलो कम्पनीको छायाले गर्दा होला। यसले गर्दा कर्पोरेट भेन्चरहरूलाई बाहिरको स्टार्टअप जस्तो स्वतन्त्र रूपमा फन्ड उठाउन वा राम्रो प्रतिभा तान्न अलिक गाह्रो पर्न सक्छ, जसले उनीहरूको वृद्धिलाई सीमित गर्न सक्छ।
त्यसो भए संक्षेपमा भन्नुपर्दा स्थापित कम्पनीहरूको लागि यो आन्तरिक उद्यम निर्माण, यो कर्पोरेट भेन्चरिङ अब केवल एक विकल्प मात्रै रहेन, यो त अनिश्चित भविष्यमा टिक्न र बढ्नको लागि एक अनिवार्य रणनीति जस्तै देखियो, होइन त?
बिल्कुल हो नि। र सफलताका लागि के चाहिने रहेछ त भन्दा संरचना, सही टोली, स्टार्टअप जस्तो सोच, व्यवस्थापनको पूर्ण समर्थन र बाहिरी संसारसँग सहकार्य, यो सबैको मिश्रण चाहिने रहेछ।
र यो ज्ञानले ठूला संस्थाहरू कसरी आफूलाई परिवर्तन गरेर नयाँ अवसर सृजना गर्न सक्छन् भन्ने बुझ्न मद्दत गर्छ होला, चाहे त्यो लगानीकर्ताको दृष्टिकोणबाट होस् वा त्यहाँ काम गर्ने कर्मचारीको लागि।
हो, सबैका लागि सान्दर्भिक छ।
र अन्तमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ। के ठूला कम्पनीहरूले आफ्नो त्यो आन्तरिक शक्ति, विशेष गरी लाखौं ग्राहकहरूसँगको सम्बन्धको प्रयोग गरेर साँच्चै बाहिरी स्टार्टअपहरूलाई उनीहरूकै खेलमा हराउन सक्छन् होला, वा उनीहरूको त्यो आन्तरिक जडता र प्रक्रियागत ढिलासुस्ती सधैँभरि उनीहरूको खुट्टा तान्ने कारक बनिरहला? यो सोच्नुपर्ने कुरा छ।